नमस्ते सम्पूर्ण साथीहरूमा, म आज तपाईहरुलाई बेसिक कुराको बारेमा बताउन गइरहेको छु। कोरियन भाषा पढ्न चाहने सम्पूर्ण विद्यार्थीहरूको लागि कोरियन भाषा पढ्नुभन्दा पहिला कोरियन लिपिको बारेमा तपाईहरुलाई थाहा हुनुपर्छ। सबैभन्दा पहिला यो बेसिक भिडियो हो साथीहरू। तपाईहरुले पहिलो दिनमा है, पहिलो बेसिक क्लास हो यो। तपाईहरुले पहिलो दिनमा पढ्ने कुराहरू यहाँ दिएछ, ध्यान दिनुहोला। नयाँ साथीहरूलाई यो भिडियो अत्यन्त महत्त्वपूर्ण हुनेछ। हानगुल भनेको कोरियन लिपि हो, ध्यान दिनुहोला। हानगुल भनेको कोरियन लिपि। हामीले कोरियन भाषामा 40वटा अक्षर हामीले पढ्नुपर्ने हुन्छ। हानगुल कोरियन लिपि। कोरियन लिपि अन्तर्गत हामीले 40वटा अक्षर अथवा 40वटा लेटरको बारेमा चाहिँ हामीले जान्नुपर्ने हुन्छ, ध्यान दिनुहोला। छाउम भनेको व्यञ्जन वर्ण हो, ध्यान दिनुहोला। छाउम भनेको व्यञ्जन वर्ण 19वटा हुन्छ, कन्सोनेन्ट 19वटा हुन्छ अथवा कन्सोनेन्ट लेटर 19वटा हुन्छ, ध्यान दिनुहोला। त्यसै गरेर मौम भनेको स्वर वर्ण, मौम भनेको स्वर वर्ण हो। स्वर वर्ण टोटल 21वटा हुन्छ, ध्यान दिनुहोला। स्वर वर्ण 21वटा हुन्छ, ध्यान दिनुहोला। यसरी कन्सोनेन्ट लेटर र भवेल लेटर गरेर टोटल कोरियन भाषामा 40वटा अक्षर हुन्छ, ध्यान दिनुपर्ने कुरा हो। कोरियन भाषामा 40वटा लेटर हुन्छ, ध्यान दिनुहोला। छाउम व्यञ्जन वर्ण 19वटा हुन्छ। यो 19वटालाई दुई भागमा बाँडिएको छ, ध्यान दिनुहोला। एक नम्बरमा सिम्पल कन्सोनेन्ट साधारण व्यञ्जन वर्ण, त्यसै गरी दुई नम्बरमा डबल कन्सोनेन्ट डबल व्यञ्जन वर्ण, डबल कन्सोनेन्ट डबल व्यञ्जन वर्ण। सिम्पल कन्सोनेन्ट 14वटा हुन्छ, सिम्पल कन्सोनेन्ट 14वटा हुन्छ, ध्यान दिनुहोला। त्यसै गरेर डबल कन्सोनेन्ट 5वटा हुन्छ, डबल कन्सोनेन्ट 5वटा हुन्छ। यसको बारेमा म तपाईहरुलाई डिटेलमा बताउने छु, ध्यान दिनुहोला। यसरी सिम्पल कन्सोनेन्ट 14वटा र डबल कन्सोनेन्ट 5वटा गरेर टोटल व्यञ्जन वर्ण कोरियन भाषामा व्यञ्जन वर्ण 19वटा हुन्छ, ध्यान दिनुहोला। त्यसै गरेर मौम भनेको स्वर वर्ण, ध्यान दिनुहोला। स्वर वर्ण 21वटा छ, जसमध्ये एक नम्बरमा हेर्नु सिम्पल भवेल्स साधारण स्वर वर्ण, सिम्पल भवेल्स साधारण स्वर वर्ण हाम्रो 10वटा छ। त्यसै गरेर दुईमा हेर्नु कम्पाउन्ड भवेल्स मिश्रित स्वर वर्ण अथवा मिक्स स्वर वर्ण हाम्रो 11वटा छ, ध्यान दिनुहोला। यसको बारेमा पनि म तपाईहरुलाई डिटेलमा बताउने छु। कम्पाउन्ड भवेल्सको बारेमा पनि म तपाईहरुलाई सजिलोसँग सिक्ने तरिका बताउने छु, ध्यान दिनुहोला। यसरी सिम्पल भवेल्स साधारण स्वर वर्ण र कम्पाउन्ड भवेल्स मिश्रित अथवा मिक्स स्वर वर्ण गरेर 11, 10, 11, 21, 14, 5, 19, यसरी टोटल कोरियन भाषामा लेटर 40वटा हुन्छ, ध्यान दिनुहोला। यो सामान्य तपाईहरुले बुझ्नुपर्ने कुरा हो। त्यसै गरेर म तपाईहरुलाई एक नम्बरको सिम्पल कन्सोनेन्ट 14वटा लेटरको बारेमा बताउने छु, ध्यान दिनुहोला। सिम्पल कन्सोनेन्ट साधारण व्यञ्जन वर्ण 14वटा हुन्छ, यसको बारेमा डिटेलमा बताउने छु, ध्यान दिनुहोला। सिम्पल कन्सोनेन्ट लेटर हाम्रो 14वटा छ, ध्यान दिनुहोला। सिम्पल कन्सोनेन्ट लेटर साधारण व्यञ्जन वर्ण 14वटा छ। ग, न, द, र, ग न द र, ग न द र, ग न द र, यसरी याद गर्नुहोला र यो याद गर्दै लेख्न सिक्नुहोला। यो लेख्न सिक्नुपर्छ। यो ग न द र भन्ने कुरा चाहिँ याद गर्नुपर्छ। ग न द र, ग न द र। त्यसै गरेर म, ब, स, म ब स, म ब स, म ब स, म ब स। त्यसै गरेर अ, ज, छ, अ ज छ, अ ज छ। त्यसै गरेर ख, ठ, फ, ह, ख थ फ ह, ख थ फ ह, ख थ फ ह, ख थ फ ह, ग न द र म ब स, अ ज छ, ख थ फ ह, ग न द र म ब स, अ ज छ, ख थ फ ह, ग न द र म ब स, अ ज छ, ख थ फ ह। यसरी याद गर्नुहोला साथीहरू। यसरी पार्ट पार्टमा याद गर्नुभयो भने तपाईहरुलाई सजिलो हुनेछ। त्यसै गरेर डबल कन्सोनेन्ट, डबल व्यञ्जन वर्ण, डबल व्यञ्जन वर्ण पाँचवटा छ, ध्यान दिनुहोला। क, त, प, स, च, क त प स च, क त प स च, क त प स च। यसरी याद गर्नुहोला। ग दुईटा लेख्नुभयो भने क हुन्छ, द दुईटा लेख्नुभयो भने त हुन्छ, ब दुईटा लेख्नुभयो भने प हुन्छ, स दुईटा लेख्नुभयो भने स हुन्छ, मोटो स हुन्छ, ज दुईटा लेख्नुभयो भने च हुन्छ। याद गर्नुहोला। क त प स च, क त प स च, क त प स च, यसरी याद गर्नुहोला। त्यसै गरेर सिम्पल भोवेल्स, साधारण स्वरवर्ण 10वटा हुन्छ। आ, आ, या, या, अ, य, य। त्यसै गरेर ओ, यो, उ, यु, उ, ई। सिम्पल भोवेल्स आ, या, अ, य, ओ, यो, उ, यु, उ, ई। त्यसै गरेर कम्पाउन्ड भोवेल्स 11वटा हुन्छ, ध्यान दिनुहोला। मिश्रित भोवेल अथवा मिक्स भोवेल हो। यसलाई उच्चारण यहाँ म तपाईहरुलाई इङ्ग्लिसमा पनि लेख्दैछु, थोरै फरक हुन्छ, ध्यान दिनुहोला। ए, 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 ए। त्यसै गरेर वा, वे, वे, व, we, way, way. त्यसै गरेर उई। यसरी कम्पाउन्ड भोवेल्सको बारेमा इङ्ग्लिसमा पनि तपाईहरुलाई बुझ्न सजिलो होस् भनेर यहाँ लेख्दैछ। उच्चारण यसरी गरिन्छ। यसको उच्चारण अलिकति डाउन हुन्छ, यसको उच्चारण चाहिँ हाई हुन्छ, ध्यान दिनुहोला। यसरी तपाईहरुले चाहिँ पढ्न सक्नुहुन्छ। डबल कन्सोनेन्ट सम्पूर्ण स्टुडेन्टहरूले अलिक गाह्रो मान्नुहुन्छ, इजी तरिकाबाट यहाँ सिकाउने प्रयास गर्छु, ध्यान दिनुहोला। कम्पाउन्ड भोवेल्स कसरी बुझ्ने र कसरी लेख्ने? सिम्पल भोवेल्सबाट कम्पाउन्ड भोवेल्स बनाइन्छ। सबैभन्दा पहिला सिम्पल भोवेल्स ध्यान दिनुपर्ने हुन्छ। आ, यसरी दुईटा धर्का तान्नुभयो भने या, अ, य, ओ, यो, उ, यु, उ, ई। यो 10वटा सिम्पल भोवेल्सबाट कम्पाउन्ड भोवेल्स हामीले बनाउनु पर्ने हुन्छ। ध्यान दिनुहोला कसरी बनाइन्छ भन्ने कुरा ध्यान दिएर हेर्नुहोला, तपाईहरुलाई सजिलो हुन्छ। तपाईहरुले सबैभन्दा पहिला आ, या, अ, य यसरी चारवटा लेख्नु सबैभन्दा पहिला। यसलाई हामीले कम्पाउन्ड भोवेल्स, मिश्रित भोवेल्स बनाइन्छ, ध्यान दिनुहोला। यो चारवटामा तपाईहरुले ईलाई ल्याएर जोडिदिनुस्, ध्यान दिनुहोला। ई, ए, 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 यसरी चारवटा कम्पाउन्ड भोवेल्स तपाईले ई लगाइदिएपछि चारवटा कम्पाउन्ड भोवेल्स बन्छ। यो सजिलो तरिका छ, ध्यान दिनुहोला। त्यसै गरेर ओलाई प्रयोग गरेर तीनवटा कम्पाउन्ड भोवेल्स बनाइन्छ, ध्यान दिनुहोला। ओ, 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 यो तीनवटा लेख्नु र यसमा सबैभन्दा पहिला तपाईले आलाई प्लस गरिदिनु, वा भयो, आ लगाइदिनु, त्यसपछि ई लगाइदिनु अनि आ र ईलाई सँगै जोडिदिनु। यसरी गर्नुभयो भने तीनवटा कम्पाउन्ड भोवेल बन्छ, ध्यान दिनुहोला। त्यसै गरेर उबाट पनि हामीले तीनवटा कम्पाउन्ड भोवेल बनाउन सकिन्छ, ध्यान दिनुहोला। ओ, ओ, ओ मा तपाईले आई भन्ने कुरा जोड्नुभएको थियो, आ र ई जोड्नुभएको थियो, ध्यान दिनुहोला। आ र ई जोड्नुभएको थियो। उ, उमा तपाईले अ र ई जोडिदिनुस्, अ र ई जोडिदिनुस् ल लास्टमा फेरि अ र ईलाई जोडिदिनुस्। यसरी गर्नुभयो भने यो तीनटा कम्पाउन्ड भोवेल्स बन्छ। त्यसै गरेर लास्टमा तपाईले उ र ईलाई जोडिदिनु। यसरी हामीले सजिलो तरिकाले कम्पाउन्ड भोवेल्स 11वटा बनाउन सकिन्छ, ध्यान दिनुहोला।